भू उपयोग विधेयकमाथिको छलफलमा सांसद दिव्यमणि राज भण्डारीले छलफल बिना समिति र संसदबाट विधेयक पारित हुने गरेकोमा आपत्ति जनाउनु भएको छ। सांसदलाई पर्याप्त मात्रामा छलफल गर्न दिनुपर्ने उहाँको भनाइ थियो। सांसद प्रेम सुवालले सहरीकरण र औद्योगिकरण गर्न नहुने ठाउँमा भइरहेको बताउनु भएको छ। 77 लाख युवा वैदेशिक रोजगारीमा गएकाले खाद्यान्न उत्पादनको वातावरण उहाँले नभएको बताउनुभयो। मालपोतमा सार्वजनिक जग्गा लेखिएको पनि व्यक्तिले पास गरेर लिँदा सरकारले खारेज गर्न सकेको छैन। उपत्यकामा पोखरी सम्पदा लगायतको संरक्षण हुन सकेको छैन। सांसद सञ्जय कुमार गौतम र पुष्पा भूषालले भूमि सम्बन्धी कानूनलाई एकीकृत रूपमा ल्याउन माग गर्नुभयो। मुलुकलाई समृद्ध बनाउने र व्यक्तिले जीवनयापन गर्ने विषय हतारमा पर्याप्त छलफल नगरी पारित गरिएको उहाँहरूको भनाइ थियो। छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री अर्यालले जमिन बाँझो राख्न नपाउने व्यवस्थाका लागि जनचेतनामूलक अभियान सञ्चालन गरिने बताउनुभयो। जमिन उपयोग गर्न नसक्नेले भूमि बैंकमा राख्न पाउने व्यवस्था गरिएको छ। राखे बापत निश्चित शुल्क जग्गा धनीलाई दिइनेछ। पछि आफैले जग्गा फिर्ता लिन चाहे पनि पाइनेछ। यसअघि बैठकमा मन्त्री यादवले प्रस्तुत गरेको सेफगार्ड्स एन्टी डम्पिङ तथा काउन्टर भेलिङ विधेयक 2075 र अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 माथि विचार गरियोस् भनी राख्नु भएको प्रस्तावलाई सभाले स्वीकृत गरेको थियो। विधेयकमाथिको छलफलमा सांसद राज भण्डारी, भरत कुमार शाह, पदम गिरी, गजेन्द्र बहादुर महत, देवप्रसाद गुरुङ र रेणुका गुरुङले भाग लिनु भएको थियो। सांसदका जिज्ञासाको जवाब दिँदै मन्त्री खतिवड़ाले प्रदेश र स्थानीय तहले आफै लेखा परीक्षक तोक्ने व्यवस्था गरिएको बताउनुभयो। सेफ गार्ड्स एन्टी डम्पिङ तथा काउन्टरभेलिङ विधेयक 2075ले नेपाली उत्पादनको सुरक्षा र विदेशी वस्तुको प्रभावका बारेमा नेपाली वस्तु थुप्रने अवस्थाको अन्त्य गर्न योगदान गर्ने मन्त्री यादवले बैठकमा जानकारी दिनुभयो।